यो देश रहँदैन। यो देश नरहेपछि तपाईँ रहनुहुन्न, म रहन्न, अनि हाम्रो सन्तान रहँदैनन्।
टुनीखोलको मैदान बाँकी छ, यो टुनीखेलको मैदानमा ल्याएर फेरि नाङ्गे झार बनाएर हामी काट्छौँ।
हाम्रो आफ्नै व्यक्तिगत चरित्र, स्वभाव, आनी बानी ध्वस्त भएको एउटा प्रतीक पनि हो।
त्यस राष्ट्र, कुनै देश, कुनै पार्टी, कुनै धर्म, कुनै सङ्गठनले हामीले कलमले, यो कलमले चलाएको युद्धमा हतियारले दबाएका ती रगतले मुछिएका हातहरू र हस्पिटलका बेडमा चाङका चाङ भएका ती लासहरूलाई साँचेर
तपाईँको आँखामा आँसु नआउँदा म छक्क पर्छु। 21 जना मर्दाखेरि पनि तपाईँको आँखामा आँसु नआउँदा म छक्क पर्छु। यसमा हामीले सिंहदरबारको पूर्वी गेट अगाडि बसेर यो सिंहदरबार जलाउन पाइँदैन भनेर बारम्बार नारा लगाएका
पाइँदैन भनेर बारम्बार भन्ने मान्छे हाम्रो यो कलममाथि चलाएको हतियारले अपनत्व ल्याउँछ भने त्यो रगतले बाटो पाउँदैन।
जेन्जीको रगत कर्णाली कोशी जस्तै बग्नेछ।
यो हामी ती जेन्जी हौँ, छ, हामीसँग छ।
छौँ। त्यो फुटेज कहाँ गयो दाइ? त्यो फुटेज त्यो प्रमोसनमा आए।
तर यहाँ के भयो, अराजक तत्त्वहरूले हामीलाई भान्न खोजिराखेको छ, हामीलाई बङ्गाउन खोजिरहेको छ। हाम्रो चाहना सिंहदरबार जलाउन।
शासन लागू भइसक्यो, खालि सेनाहरू आएर सडकमा गन तेर्साउने यार, के गर्ने कहिलेसम्म यहाँ?
जना जेन्जीले अथवा चाहिँ यहाँका पार्टीका धर्मका कुनै आयातित शक्तिहरूले निर्णय गरेकोलाई हामी मान्ने गर्दैनौँ। जेन्जीको रगत अझै उम्लिन बाँकी छ। आज बेडमा छौँ, आज हाम्रा साथीहरू मरेका छन्, आज सयौँ अभिभावकहरू आज अपाङ टेर विधवा भएका छन्, टेर भन्छ बेसहारा भएका छन्। आज विधवा यही ठाउँमा हामीले गोली खाएका थियौँ।
बस्नु एकछिन बस्नु न यहाँ।
हामीले यही परिस्थितिमा गोली खाँदाखेरि हर्क साम्पाङ खुलेर आउनु भएको थियो।
देशको प्रमुख हर्क साम्पाङ भए हुँदैन? किन हर्क साम्पाङ ढुङ्गा मुढा गर्दै यार 10 वर्ष उहाँले धराने जनताको लागि त्यत्रो योगदान छ उहाँको। उहाँ
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर प्रेसलाई पनि हटाएको छ। कर्फ्यु जारी भइसकेपछि यो दृश्य तपाईँको यतिखेर शहीद गेटको दृश्य देख्न सक्नुहुन्छ। कर्फ्यु जारी भइसके लगत्तै यसरी प्रेस पनि भित्र इन्ट्री गर्न पाएको छैन। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेरको दृश्य हो यो, शहीद गेटको दृश्य हो। प्रेसलाई पनि बाहिर हटाएको छ आर्मीले, कर्फ्यु लागू भइसकेपछि देख्न सक्नुहुन्छ।
हर्क साम्पाङ किन हुनु हुँदैन? देशको प्रमुख हर्क साम्पाङ भए हुँदैन? किन हर्क साम्पाङ ढुङ्गा मुढा गर्दै यार 10 वर्ष उहाँले धराने जनताको लागि त्यत्रो योगदान छ उहाँको। उहाँ हुनु हुँदैन?
गाडी माइक
विदेशी हस्तक्षेप भएर मात्र नेपालको सरकार बन्नुपर्छ भन्ने हुन्छ? नेपालको एउटा नेपाली छोरो चाहिँ नेपालको प्रमुख हुन पाउनु हुँदैन? जहिले पनि तामाङ दाजुभाइले पछाडि राख्ने।
यस्तो हुँदैन। सैनिक शासन लागू भइसक्यो, खालि सेनाहरू आएर सडकमा गन तेर्साउने यार, के गर्ने कहिलेसम्म यहाँ? गर्न खोजेको के हो?
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, सुन्नु सक्नुहुन्छ। यतिखेर तपाईँको प्रेसलाई पनि राख्न नदिएको तपाईँ देख्न सक्नुहुन्छ। यो दृश्य चाहिँ तपाईँको कर्फ्यु जारी भइसकेपछि आर्मीले क्लियर गराएको छ। यो शहीद गेटको दृश्य देख्न सक्नुहुन्छ यतिखेर।
भारतीय मिडियाले सुशीला कार्की प्रधानमन्त्री भनेर लेखिसकेका थियो। कसरी लेख्यो त? त्यो भएन, कुन आधारमा लेख्यो?
कसरी लेख्यो, के आधारमा लेख्यो?
यिनीहरूलाई चाहिँ सबै थाहा हुन्छ बाहिर। हामी जो सयौँ आज बेडमा छौँ, आज हाम्रा साथीहरू मरेका छन्, आज सयौँ अभिभावकहरू आज अपाङ टेर विधवा भएका छन्, टेर भन्छ बेसहारा भएका छन्, आज विधवा भएका छन्। आज ती अभिभावकहरूलाई नसोधिकन आज 77वटा जिल्लामा चाहिँ भनौँ जेन्जीहरू छ। यहाँ 10जना जेन्जीले अथवा चाहिँ यहाँका पार्टीका धर्मका कुनै आयातित शक्तिहरूले निर्णय गरेकोलाई हामी मान्ने गर्दैनौँ। जेन्जीको रगत अझै उम्लिन बाँकी छ, जेन्जीको रगत अझै सुकेको छैन। एकलौटी यहाँ कुनै व्यक्तिले, कुनै पार्टी, धर्म शक्तिले हाम्रो यो कलममाथि चलाएको हतियारले अपनत्व ल्याउँछ भने त्यो रगतले बाटो पाउँदैन।
जेन्जीको रगत कर्णाली कोशी जस्तै बग्नेछ।
यो कुरामा भ्रम नपर्दा हुन्छ। बाह्य साथी, पत्रकार साथीहरू,
तर बालेन शाहले साथ तपाईँलाई दिनुभएको छैन यति बेला, किन हो खास?
अब यस्तो हो, उहाँलाई भेट्न गाह्रो छ।
पछि हट्नु भएको छ उहाँ,
उहाँको बारेमा यहाँ भनियो भने फेरि अझै अप्ठ्यारो पर्ला। उहाँले सुशीला कार्कीलाई समर्थन गर्नुभएको छ र उहाँलाई अब हामीले के भन्न चाहन्छौँ भने, जसरी हामी यो लडिराख्दाखेरि, जसरी हामीले यो ठाउँमा पसिना बगायौँ, हिजो यही ठाउँमा हामीले गोली खाएका थियौँ।
गर्नुभएको छ।
हामीले यही परिस्थितिमा गोली खाँदाखेरि हर्क साम्पाङ खुलेर आउनु भएको थियो। हर्क साम्पाङ खुलेर यो मैदानमा जेन्जीलाई सहयोग गर्नुभएको थियो। खुलेर मर्न र मार्न हर्क साम्पाङ खुलेआम आउनु भएको थियो। स्वतन्त्र हामीले चाहेका व्यक्ति, हामीले चाहेका व्यक्तिहरूलाई चाहिँ हामीले अपनत्व हामीले दिन खोजेका थियौँ, तर यहाँ के गरियो भने हामीले गरेको यो क्रान्ति, हामीले ल्याएको यो रेभुलेसनमाथि कुनै पार्टी धर्म
यहीँ बस्नु न एकछिन, बस्नु न, बस्नु बस्नु न एकछिन, यहीँ बस्नु कि अब
सङ्गठनले जसरी अपनत्व ल्याउन खोजेको छ, यो हामी घोर भर्सना गर्न चाहन्छौँ। फेरि यो टुनी खोलको मैदान बाँकी छ, यो टुनी खेलको मैदानमा ल्याएर फेरि नाङ्गे झार बनाएर हामी काट्छौँ।
तपाईँहरूको कार्यक्रम तपाईँले अब यहीँ गर्नुहुन्छ कि यहाँबाट हटायो भने तपाईँ कहाँ गर्नुहुन्छ?
हामी के भन्न चाहन्छौँ भने हाम्रो जेनजी समूह भनेको देशभरि छ। यदि हामीले भनेको जनप्रतिनिधि, हामीले चाहेको व्यक्ति यदि युवा हुँदैन भने विकल्पमा हामीले कुलमान जस्ता, हामीले हर्क साम्पाङ जस्ता, बालेन जस्ता र विभिन्न खालका गोपी हमाल जस्ता र सन्दुक जस्तो, महावीर पुन जस्ता स्वच्छ छवि भएका व्यक्तिहरूलाई हामीले चाहेका थियौँ। यदि त्यस्ता व्यक्ति हुन्नन्, बाहिरबाट आयातित शक्तिले निर्माण गर्छ भने त्यो हामी कदापि हुन्नौँ। तपाईँहरू भित्र बस्नुहोस्, हामी बाहिर आन्दोलन गर्छौँ। हामी अझै रगत उम्लेको छ, हाम्रो रगत सेलाउन पाएको छैन, हामी फेरि अझ क्रान्तिमा जान्छौँ भन्ने कुरा उहाँहरूले यो बुझ्नुपर्छ।
पुराना नेता, पुराना दलका नेताहरू यति बेला फेसबुकमा आएर भनिरहेका छन् कि तपाईँहरूलाई साथ दिने भनिरहेका छन्।
होइन,
तपाईँहरू
हामीलाई साथ दिनु पर्दैन,
उहाँहरूले के गरिराख्नु भएको छ भने हामीले गरेको क्रान्तिमाथि हाम्रो सपना सिंहदरबार जलाउने थिएन, हाम्रो सपना थिएन नेपाल सन्तानले रगत बगाओस्, हाम्रो सपना थिएन पशुपतिनाथमा आगो लागियोस्, शीतल निवास जलाइयोस् भन्ने थिएन।
भ्रष्टाचारीले हामीलाई साथ दिनु पर्दैन।
तर ती अराजक पार्टीका झोले चिम्सीहरूले आएर आगो लाग्यो त्यहाँ। हामी जेन्सीको हाम्रो अपेक्षा त्यो सिंहदरबार जलाउने थिएन, तर त्यस्ता व्यक्तिहरूले गर्दाखेरि आज हामीलाई अराजक जस्तो हामीलाई बदनाम गर्न खोजिएको छ। जेन्सीको त्यो कुनै पनि त्यस्तो खालको अपेक्षा महत्त्वाकांक्षी बोकेका छैनौँ। यो
गगन थापाले तपाईँहरूलाई अब साथ दिन्छु भनेर भन्नुभएको छ कि पुराना पार्टी र नेताहरू के तपाईँहरूसँग मिल्न खोजे हो त?
होइन,
सङ्केत देखियो नि त यहाँ त।
होइन, हामीसँग मिल्न पर्दैन,
हामी कुनै पार्टी धर्म व्यक्तिलाई अपनत्व दिँदैनौँ।
हामी मिल्न पनि जाँदैनौँ, मिल्न नि पर्दैन।
हामी जस्ट युवाहरूको क्रान्ति हो, कुनै पार्टीका दाग लागेका व्यक्तिहरूलाई हामी स्वीकार्नेवाला छैनौँ।
यत्रो लुट्नु लुटिसकेको छैन,
अब एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूले समाजमा मन्टो अथवा टाउको अथवा अनुहार नदेखाए भयो भने त?
राम्रो कर्म गर्नेलाई दुबोको माला, नगर्नेलाई जुत्ताको माला सडकमा ल्याएर हामी घिसार्छौँ।
नदेखाए भयो।
यिनीहरू त अब मन्दिरमा बस्थ्यो, अब
हामी त्यो एमाले होस्, पार्टी होस्, हिन्दू होस्, बौद्ध होस्, पार्टी होस्, धर्म होस्, सङ्गठन होस्, हामीले त्यसलाई खासै महत्त्वपूर्ण दिँदैनौँ।
पार्टी भन्ने जोसुकै होस् क्या,
देश बनाउनु छ, राष्ट्र बनाउनु छ, यो निरङ्कुश तत्त्वहरूलाई दबाउनु छ।
पार्टी भन्ने जुनै पनि एउटै हो।
यी निरङ्कुश तत्त्वले गर्दाखेरि आज हामी युवा 21 century important of the communication टेक्नोलोजीमा टेकिराख्दाखेरि हाम्रा यी प्लेटफर्महरूलाई डोमिनेट र डिस्क्रिमिनेसन जसरी गर्यो, यसको चाहिँ फल यिनीहरूले भोग्नु परेको।
तर देश खरानी भइसकेको 2 दिन भइसक्यो हजुर, तपाईँहरूले आफ्नो प्रतिनिधि छान्न किन
हामी हामी हामी
किन
विवादित हजुर?
हामी यहाँ सुन्नुहोस्, हामी यो 2 दिनमा बनाएका अराजक तत्त्वहरूले खरानी 1 रुपियाँ खर्च नगरेर यो देशमा प्रधानमन्त्री बनाउन चाहन्छौँ र ती जो अराजक तत्त्वहरूले ध्वस्त बनाएका ती भग्नावशेषका ती सक्सेस अवशेषहरूलाई हामी त्यही जेनजी र ती हामी सबै मिलेर फेरि 1 रुपियाँ खर्च नगरेर करोडौँको चाहिँ संरचना हामी निःशुल्क रूपमा हामी बनाइराखेका छौँ र बनाउँछौँ।
ढिलो, किन ढिलो?
भनेपछि तपाईँहरू श्रमदान गर्न तयार हुनुहुन्छ?
हामी तयार छौँ, तयार छौँ।
हामी एकदम श्रमदान गर्ने हो। जसरी यी करोडौँ सम्पत्ति लुटाइएको छ, नेपालको ढुकुटी जसरी सकाएर PM बनाइन्थ्यो त्यसलाई हामीले हामी चाहिँ विरोध गर्दछौँ।
हामी युवा सबै आएर श्रमदान गर्छौँ।
1 रुपियाँ खर्च नगरेर, एक पैसा राज्यको स्रोतलाई दुरुपयोग नगरेर यो संरचनामा प्रधानमन्त्री बनाइन्छ र प्रधानमन्त्रीकै नेतृत्वमा ती भत्किएका भग्नावशेष अवस्थामा रहेका संरचनाहरूलाई पुनर्निर्माण गर्छौँ हामी।
सेनापति, प्रधान सेनापतिसँग दुर्गा प्रसाई कसरी आइपुगे? प्रश्न यहाँ पनि छ नि त।
त्यो उहाँको आफ्नो व्यक्तिगत होला, उहाँको चलखेल होला, उहाँको समन्वय होला, उहाँको आफ्नो व्यक्तिगत महत्त्वाकांक्षी र सपनाहरू होलान्, ती विषयमा हामी खासै स्वीकार्दैनौँ र जेनजीले हामी दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई हामीले मान्दैनौँ, स्वीकार्दैनौँ र उहाँलाई हामीले लिएका छैनौँ।
त्यो त कुनै चलखेल होला, कुनै सम्बन्ध होला।
तर तपाईँहरूको समूहलाई, तपाईँहरूको यो जमघटलाई नेपाली सेनाले तितर बितर पार्न खोजिरहेको छ। तपाईँहरू अरू कोही बोल्नुहोस् न हजुर, के हो तपाईँहरूले?
होइन, हामीलाई अब पार्न त यस्तो छ, उहाँहरूलाई नि एउटा ड्युटीमा खटाएको छन् होइन, ड्युटीबाट चाहिँ पालना गर्नु पर्यो। भित्र मिटिङ भइरहेछ, मिटिङ भएको ठाउँमा अब जान मिल्दैन भनेपछि हामीले पनि नियमको पालना गर्नु पर्यो। भिडलाई तथल मथल पार्न भएन।
तर तपाईँहरूले आफ्नो निचोड दिनु पर्यो नि त यो नेतृत्व भनेर। तपाईँहरूले त्यही गर्दै हुनुहुन्थ्यो, नमुना सङ्कलन गर्दै हुनुहुन्थ्यो होइन?
हो, हामी त्यही सङ्कलन गरेर हामी लिएर जान लागेको थियौँ। हामीलाई भित्र जान दिएन। किन दिएन भन्दाखेरि उहाँहरूलाई भित्रबाट बाहिर आउन नदे भनेर भने होला नि त।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू यतिखेर क्लियर गरिरहेको अवस्था छ। यतिखेर कर्फ्यु जारी भइसकेको दृश्य देख्न सक्नुहुन्छ। मिडियालाई पनि बस्नु नदिएर देख्न सक्नुहुन्छ। यो अवस्था चाहिँ तपाईँ यतिखेर।
आर्मीले देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी मिडिया पनि बाहिरिएको छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू यो दृश्य।
कसैलाई कुनै व्यक्तिको एजेन्डामा हामी भन्दा पनि
उहाँको वार्ता गराउँछौँ भन्ने उहाँको महत्त्वाकांक्षी र उहाँहरूले सपना बाँड्नु भएको थियो।
ल बोल्दै जाउँ, बोल्दै जानु हो, जानु।
आज त्यो सपना तुएको छ। हामीलाई भित्र जान दिइएको छैन, दमन गरिएको छ, हामीलाई दमन गरिएको छ।
सोल्टी समात्नु न बाइक त, बाइक तपाईँ ल्याउने
सातैवटा प्रदेशको
चाँडै ल्याउनु न। कता गयो?
भएका राष्ट्रभक्त हाम्रा अभिभावकहरूलाई हामीले अन्तरिम सरकार 6 महिनाको लागि बनाउन दिने खालको हाम्रो
जेएनजीले आफ्नो निचोड कहिले दिन सक्छ?
हामीले निचोड दिइसकेका छौँ। हामी स्पष्ट रोड म्यापमा छौँ, हामी स्पष्ट रोड म्यापमा छौँ।
नाम भन्नुहोस्, उहाँको नाम भन्नुहोस् ट्याक्कै।
हामी आफ्नो क्ल्यारिटी भिजनमा हामी हिँडिरहेका छौँ। तर बाह्य आयातित केही शक्तिहरू छन्, आयातित केही भ्रामक विकास विरोधी अराजक तत्त्वहरूले हामीलाई भान्न खोजिराखेको छ, हामीलाई बङ्गाउन खोजिरहेको छ। हाम्रो चाहना सिंहदरबार जलाउने थिएन। केही अराजक तत्त्व र रगतमा मुछिएका ती हातहरूले, केही अभिभावकहरूले आज जसरी प्रतिशोधपूर्ण तरिकाले जसरी एउटा राज्यको जुन परिस्थिति सिर्जना भएको छ,
यो दाइले जुन कुरा भनिरहनु भएको छ यसमा हामीले सिंहदरबारको पूर्वी गेट अगाडि बसेर यो सिंहदरबार जलाउन पाइँदैन भनेर बारम्बार नारा लगाएका छौँ।
पाइँदैन भनेर बारम्बार भन्ने मान्छे हामी जेन्जी हो, हामी जेन्जी थियौँ, हामी ती जेन्जी हौँ।
त्यो फुटेज कहाँ गयो? त्यो फुटेज कहाँ गयो दाइ? त्यो फुटेज त्यो प्रमोसनमा आएको थियो, यहाँ अराजक ननिस्कियोस्।
छ, हामीसँग छ। तर यहाँ के भइरहेको छ मित्रहरू, तपाईँहरू यति धेरै क्यामेराहरू हुनुहुन्छ, हामीले के भन्न चाहन्छौँ भने हामीले त्यो महत्त्वाकांक्षी र हाम्रो पूर्वाग्रता त्यो थिएन। तर अराजक तत्त्व केही झोले चिम्टे पार्टीका पत्रकार मिडियाहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई भन्न खोजेको होइन।
व्यक्तिगत
केही दलले त्यस्ता अराजक विकास विरोधी पत्रकारहरूले हामीलाई बङ्गाउन खोजेको छ।
अब तपाईँहरूले साथ दिनुपर्छ।
जेन्जी कुनै नेतृत्व विहीन छ, जेन्जी कुनै नेतृत्व विहीन छ, एउटा निचोड दिन सकेको छैन भन्ने खालका के अराजक तत्त्वहरूले फैलाइराखेको छ होइन।
तपाईँहरू आज यहाँ हुनुहुन्छ।
तर हामी त्यसरी यो परिस्थितिलाई, यो विषम परिस्थितिलाई हामीले यो अब अन्तरिम सरकार बनाउने निचोडमा पुगेका छौँ। यसमा भ्रम नपर्दिनु होला। सुशील हाम्रो चाहिँ सुशीला कार्की हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले केही सिफारिस गरेका थिए केही साथीहरूले।
सुशीला कार्की
हामी के भन्न चाहन्छौँ भने कुनै राष्ट्र, कुनै देश, कुनै पार्टी, कुनै धर्म, कुनै सङ्गठनले हामीले कलमले, यो कलमले चलाएको युद्धमा हतियारले दबाएका ती रगतले मुछिएका हातहरू र हस्पिटलका बेडमा चाङका चाङ भएका ती लासहरूलाई साँची राखेर हामी के भन्न चाहन्छौँ भने हाम्रा सबै जेन्जी साथीहरूको निष्पक्ष रूपमा देशभरि छन्। आज उहाँहरूको माग के थियो भने हामीले चाहेको 21st century important of the कम्युनिकेसनको vision के हो त? हामी स्पष्ट, हामी रोड म्यापका साथ हामीले आफ्नो आन्दोलन अगाडि बढाएका थियौँ। हामीले चाहेका स्वतन्त्र युवाहरू अबको यो राष्ट्रले अबको चाहिँ भनौँ अन्तरिम सरकारमा हामी लैजान्छौँ भनेका थियौँ। तर यहाँ हस्तक्षेप भइराखेको छ। यो हस्तक्षेपको विरोध गर्न चाहन्छौँ हामी।
अब आर्मी साथीहरू पनि आइरहनु भएको छ, उहाँहरूलाई साथ दिनुपर्छ। हामीले उहाँहरूले हामीलाई एकदमै साथ दिनुभएको छ।
हामीलाई हस्तक्षेप गर्नुभएको छ, उहाँले साथ दिनुभएको छ। Thank you so much.
Nepal आर्मीले यो देशको सुरक्षा गरिरहेको छ, यसमा हामी उहाँहरूसँगै छौँ। उहाँहरू आउनु भएको छ, उहाँहरूलाई साथ दिनको लागि हामी तयार छौँ। र हामीले भन्ने यति हो, हामीले यो जलिरहेको भवनहरू हाम्रो आफ्नै व्यक्तिगत चरित्र, स्वभाव, आनी बानी ध्वस्त भएको एउटा प्रतीक पनि हो। त्यसमा हामीले त्यसरी महसुस पनि गरेका छौँ। तर यो भौतिक संरचना जलिरहँदा, आगो लागिरहँदा हामीलाई त्यति नै धेरै दुःख लागेको छ, किनभने यो भौतिक संरचनाहरू हाम्रै सम्पत्ति, हाम्रै करले पनि बनेको छ। त्यही भएर हामी के भन्न चाहन्छौँ भने अब देश नेपाल हामी जनताले बनाउने हो। हामी जनता साँच्चै पनि अब गुटबन्दी भएर फुट्यौँ भने, हामी समूहमा विभाजित भयौँ भने अब यो देश रहँदैन। यो देश नरहेपछि तपाईँ रहनुहुन्न, म रहन्न, अनि हाम्रो सन्तान रहँदैनन्। त्यसको लागि सबैजनालाई अनुरोध गर्दछु, किन रुन्न, किन रुन्न?
तपाईँ त भर्खर बोल्नुभयो त।
तपाईँको आँखामा आँसु नआउँदा म छक्क पर्छु। 21 जना मर्दाखेरि पनि तपाईँको आँखामा आँसु नआउँदा म छक्क पर्छु। तपाईँको कस्तो संवेदना हो प्रभु, मलाई बताइदिनुहोस् न। त्यही भएर बिन्ती गर्छु, अबको साथ योजना प्योर जेन्जीहरू सबैजनाले, आम बौद्धिक व्यक्तित्वहरू जो स्वतन्त्र निष्पक्ष छन् तिनीहरू सबैजना जुटेर अबको हाम्रो संस्कार, संस्कृति र परम्परा जोगाउनका लागि जुटौँ, नत्र भने अब ढिलो हुने बेला भइसकेको छ। आर्मीले साथ दिन गाह्रो हुन्छ, आर्मी एक्लैलाई घट्नको लागि हामी जनता जागेनौँ भने गाह्रो हुन्छ। Thank you so much. अब बोल्न सक्दिनँ, स्वर सुकिसकेको छ बोल्दा बोल्दा, चिच्याउँदा चिच्याउँदा कतिखेर मर्ने हो थाहा छैन। धन्यवाद।